बेला चाहिँ गर्मी भएको बेला यो पङ्खाले मलाई लास्टै साथ दिन्थ्यो होइन। आज चाहिँ यो पङ्खाको the end भएको छ क्या। Good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फाइन छु भन्ने हो क्या। तर गाइज हिजोको रोपाइले चाहिँ अझैसम्म मेरो खुट्टा पनि एकदम मजाले दुखिरहेछ, ढाड पनि एकदम मजाले दुखिरहेछ, कान भनेपछि अलिअलि सन्चो भन्नु भइरहेछ भनौँ न, रिकभर प्रोसेसमा छ। आज चाहिँ मङ्गलबार, हिजो सोमबार चाहिँ रोपेर भ्याएको, अझै 2%को रोप्न बाँकी छ भन्थेँ नि मैले, त्यो 2% चाहिँ आज भएन क्या, आज नखन्न सकियो। आज यो मोबाइल छोप्दा पनि याद अलिक दुखाइरहेछ क्या गाइज। जहिले पनि भ्लगमा मेरो एउटा यो टी सर्ट हुन्छ अनि एउटा ब्राजिलको टी सर्ट हुन्छ, त्यही दुइटै टी सर्टै लगभग देखिरहेको छ नि आजभोलि मेरो भ्लगतिर होइन कि, धोकै फेरि त्यो मैलो चाहिँ लगाएको होइन। अनि आज मङ्गलबार मम्मीको व्रत, त्यही भएर अब केरा गराइदिउँ। अरे के अरे मैले के खान्छु अरे चिया, मम्मीलाई चिया गराइदिउँ अलि धेरै, अनि त्यसबाट बचेको मलाई, अनि त्यसपछि मम्मीलाई छु र अझै नै यहीँ छ क्या गाइज। खानै मन लाग्दैन, फाल्न नि मन लागेन, खान नि मन लागेन, के गर्ने यार। क्वार्टर त यहाँ चाहिँ चुकन्दर छ गाइज, यति गिलो छ नि, यो त टमाटर जस्तो भइसक्यो कि आलु जस्तो हाट टमाटर भइसक्यो यार। अरू गिलित गिलित छ कि।
आँप छैन, यो आँप चाहिँ घरको हो क्या, उता आमातिरको मैले देखाएको थिएँ नि त्यो ब्लगमा, आँप टिपेको, आँप छामेको वाला के, मतलब आँप काटेर यस्तो भयो भन्ने वाला टाइपको ब्लग गराएको छु होइन। त्यो हेर्नुपर्छ कि नै कमेन्ट गर्दैन, हेर्नुपर्छ भने चाहिँ बल्ल बुझ्नुहुन्छ। त्यहाँ त्यहीँ रुखको आँप यति तितो छ नि गाइज, यो गिलो भए पनि पाके पनि तितो स्वाद आउँछ कि यसको। के गर्नु अब यहाँ चिया गराइदिएँ मम्मीलाई गफ नगरिकन। अघि नै बिहान काटेर खाएको मुला साग यति अमिलो छ, यो हेर्दा मात्र गिलो पाके जस्तो देखियो, खाँदा त
तर छुट्याउनु पऱ्यो होइन। इ भएन होइन, जाली यहाँ धरी कमिला लाग्छ यार। निबे म यार त्यस्तो मजाले पखालेर राख्छु त्यही पनि मुला कमिला छोड्दैन के। कति खाल्टै खाल्टो गराइदिएन नि घरभरि यार।
तलतिर सिँढीतिर गएर हेर्ने हो भने नि त्यो चुना लगाएको हुन्छ नि होइन, मतलब कि ग्यापमा हो, त्यहाँ पुरै खाल्टो छ क्या।
यहाँ पुरै हो यस्तो हो, यसले यस्तो कोटिङ गरेको थियो क्या होइन, यो कालो कालो देखिरह नि हो, यहाँ सेतो चुना लगाइदिएको थिएँ, कमिलाले कोट्याइ कोट्याइ यस्तो बनायो, पुरै कमिलाले हुन् कि।
यहाँ सेतो चक पनि कति कुर्ने यार, घर मात्र फोहोर गराइदिन्छ। ए यहाँ भन न त्यो धाराको पाइपबाट आएको छ यार। कस्तो यार यो कमिला संस्थाहरू कहाँ बस्छन् कि, यिनीहरूको जक्सन भेटाउनु पर्छ होइन, मतलब कि कहाँबाट मेन लाइन आएछन्, त्यो पनि गरेको त्यही पनि आएन यार। हजुरहरूले यस्तो तर छुट्याउनुहुन्छ कि कमेन्ट गरिदिनु। यहाँ पनि कमिला लाखा, अब यहीँ तरभित्रै जान्छ यो कमिला पनि, अब कमिलाको घिउ भन्छ। यहाँ चाहिँ तर जम्मा भयो अनि यहाँ चाहिँ दुध छ। यहाँ पुरैसम्म अब यति रेडी गरी पानी राखिदिउँ होइन, अनि चिया बनाऊँ, जति बच्छ मैले खान्छु अनि अरू चाहिँ मम्मीलाई दिन्छु। यति दुध फेरि बचाएर राख्नु पऱ्यो नि यार, अहिले भर्खर 1 बजिरहेको छ, फेरि चाहिँ 2 घन्टापछि फेरि चिया गराउनुहुन्छ कि मम्मीले, त्यही भएर त्यतिखेरको लागि यति चिया राखेको। अझै पनि थोरै हुन्छ त्यहाँ, अझै अलिकति क्वान्टिटी घटाइदिउँ न यसको चाहिँ ए भन्नुहुन्छ कि क्वान्टिटी घट्यो भने। हामीले चाहिँ होइन धन्न हिजो रोपेर भ्यायौँ क्या, हिजो रोपेर भ्यायौँ, हिजो नरोपेको भए आज रोप्नु सुरु गरेको भए नि आज जस्ट हामी सकिन्थेन क्या रोप्नुको लागि। भित्र त बरु हल्का हल्का शीतल छ होइन, बाहिरबाट हल्का हल्का भए नि हावा आएको छ, भित्र अलि छाया छ त्यही भएर शीतल छ। बाहिर जाने हो भने त गाइस एकदम रोस्ट बनिन्छ क्या, यस्तो घाम छ क्या, चर्को घाम छ क्या, यत्तिकै देखाउँदा पनि होइन निलो आकाश देखा छ्याक्क पुरै। बेला चाहिँ गर्मी भएको बेला यो पङ्खाले मलाई लास्टै साथ दिन्थ्यो होइन, आज चाहिँ यो पङ्खाको the end भएको छ क्या, यो पङ्खाको आयु आयो भन्न खोजेको मतलब कि यसको डेट एक्सपायर भयो भनौँ न। यति चलाउँदै बसेको थिएँ यत्तिकै होइन, अनि एकदम स्लो भयो क्या, म त भोल्टेज कम आयो क्या भने भित्र गएर पङ्खा चलाएँ, भित्र गएर पङ्खा चलाएको एकदम रन्क्यो, किन भोल्टेज कम आयो होला भने मैले भित्रै रन्क्यो है। अनि एकछिनपछि अझै चलाउनु दिएँ कि केही भयो होला यताउति ठोकठाक पारेँ कि यताउति हाने यसको पछाडितिर पनि यतातिर त आउँछ के अरे यार। अझै एकछिन चलाएको भए कसम यो पड्किन्थ्यो कि यो पङ्खा, यो पङ्खा पड्केर मेरो छोडिदिनुहोस् क्या आफै। यस्तो तातो थियो नि, यस्तो तातो थियो नि, गरम गरम आगोबाट झिके जस्तै थियो क्या। अझै एकछिन यहाँ देखाउँछ, यो तार यहाँ छैन, यो तारलाई यहाँ जोडिदिउँ। अब अहिले चल्यो भए त थाहा भएन मलाई है। ए यत्तिकै अड्किरहेको कि पङ्खा हेर्नु न, 3को स्पिडमा छ नि होइन, ए यहाँ 3को स्पिडमा छ है, देखिन्छ यार, 3को स्पिडमा छ त्यही पनि।
एकदम धीमे धीमे चल, ऐसे धीमे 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 धीमे। अझ एकछिन छोडिदिने हो नि तातो हुन्छ क्या, तातो हुन थालिसक्यो। यसलाई रिपेयर गर्थेँ है, तर यसको चाहिँ मेरो हिसाबले भित्र सर्ट सर्किट भयो जस्तो लाग्छ, या मोटर बिग्रियो जस्तो लाग्छ। यदि मैले यो बनाएँ भने नि हल्का हल्का घुम्यो नि त्यो पनि घुम्न बन्द हुन्छ कि मैले बनाएँ भने, त्यही भएर गरौँ त। जे चिज पनि त्यस्तै भयो कि केही बनाउन खोज्छु नि, राम्रो काम गर्न खोज्छु केही न केही काण्ड हुन्छ, त्यही भएर नो। त्यता मैले कति धेरै गफ गरेको थिएँ, यता त मलाई चिया पनि उम्लेर भ्याइसकेको छ यार। मेरो भ्लगमा मैले अरूभन्दा मैले गफ गरेरै राखेको छु, के गर्ने। धेरै सब्सक्राइबर भइसक्यो घुम्न पनि जानुहुन्थ्यो के अरे होइन, बजेट पनि आउँथ्यो, हुन्छ होला कुनै दिन। Let's hope. Ready भयो, अलिकति बच्छ होला भनेको र टन्नै त पो बच्यो त यार, के भन्ने टन्नै बचेछ। मैले त्यहाँ यस्तो तोत्ला जस्तो हुन्छ नि मेरो भोलि त पागल हो जस्तै। म हेरेको छु यत्तिकै जस्ट फर जोक। आजकल त नेपालमा त मेकुरी जसरी नै भाइरल हुन्छ नि यार। यति यिनी भाइले भने होइन आफू भाइरल भयो नि, फेमस भयो नि, राम्रोसँग सदुपयोग गर्न सक्यो भने नि यिनी भाइ अझै अझै अघि जान्छन् क्या। त्यही भएर भाइरल जुन छ नि त्यसले छोपिहाल्नुपर्छ क्या, वेस्ट जान दिनुहुन्न। यति यो भाइले छोपेन भने चाहिँ यो भाइ जसरी सचिन परियार लम्छन् नि, मतलब त्यत्रो यस्तो ड्राफ्ट यस्तरी गयो लास्टमा यस्तरी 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 झऱ्यो नि होइन, हो त्यस्तै हुन्छ कि भाइरल र राम्रो छोप्न नसके। फेरि गाइस फेरि यस्तरी डाउन भनेको फेरि डाउनफल भनेको है, जसरी राइज भयो नि त्योभन्दा पनि यस्तो सिधा डाउनफल चाँडो हुन्छ है, राइजभन्दा डाउनफल चाँडो हुन्छ। जस्ट इमेजिन होइन, जस्ट के भन्छ अरे आफ्नो दिमागभित्र राख। के भन्छ अस्ति बिरालो आएको थियो होइन, धन्न बिरालो आएको थाहा पाइएको, नत्र भने बिरालो पुरै स्वाहा। त्यही भएर चाहिँ यो जाली राखिदिएको, किनभने चाहिँ बिरालो आएपछि थाहा पाइन्छ खसेपछि। अनि मास्तिरबाट यो पङ्खा सिलिङ फ्यानको पत्ताले च्यापिदिनु भयो यता यता। यसमा चाहिँ चिकन छ, यसमा भेज पनि छ, मास्तिरपट्टि भेज छ, तलपट्टि जालीमा चाहिँ चिकन छ, यसमा चाहिँ पुरै भेज मात्र है त भेज। यदि खान चाहनुहुन्छ भने यता गोरे दाइको मोमो पसलमा आउन नबिर्सिदिनु होला। धन्यवाद। चाहिँ यताको बाटो हिँड्ने अप्ठ्यारो रहेछ कि, नजिक नजिक छ नि त, त्यही भएर गाइज। बाहिर त हरिप घाम छ है, त्यही भएर चाहिँ यहीँ बस्ने, मान्छे आएपछि बल्ल बाहिर जाने। घाम हेर्नु न औडा छ यार। म चाहिँ डाइरेक्ट रानीबाग गएँ होइन, केही खबर नगरिकन। मम्मीलाई दिदीलाई पनि भने होइन क्या, अङ्कल 2 घन्टाको काम भन्नुभयो, त्यो 2 घन्टा चाहिँ दाँत सफा गर्नको लागि हो क्या, अङ्कलले दाँत सफा गर्न जान्छु भन्नुभयो, त्यही भएर चाहिँ म त रानीबाग गएको छु। अनि अब साँझ चाहिँ परे होइन है, अनि यसो मैले भ्लग एडिट गरेँ क्या, आजको दिनलाई चाहिँ पुगेछ। अब मैले 2-3 ब्याकअप भिडियो राख्छु भनेको छु, त्यही भएर चाहिँ आजको भ्लगलाई एन्ड गरौँ। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। Bye bye, tata, see you next video.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't.